यो जिएनजीले त्यस्तो गर्यो होला जस्तो मलाई लाग्दैन, घुसपेट भयो होला। तर तपाईँको यो किनकि यहाँ भएको चाहिँ तपाईँको यो हो तामेली फाँट। यहाँ तपाईँको 1990 पछिको तपाईँको चाहिँ धेरै चाहिँ कागजपत्रहरू यहाँ छन्, तामेली गरेर राखेका थिए। ती तामेली गरेर राखिएका चाहिँ उसहरू चाहिँ के उनको जग्गा थिएनन् र जिएनजीहरूको जग्गा जमिन थिएन यहाँ? यो जलाउनेको चाहिँ तपाईँको काशी जिल्लावासी सम्पूर्ण चाहिँ जनताहरूको चाहिँ जग्गा जमिन छ। भोलिको दिनमा आजको दिनमा चाहिँ जग्गा रोकेर राखेर त ब्याङ्क ग्यारेन्टी देखाएर विदेश जाने पढ्न जाने विभिन्न चाहिँ विद्यार्थीहरू थिए, तिनीका भविष्य त खत्तम भए होइन। त्यसो गऱ्यो होला यो चाहिँ एजुकेटिभ भन्ठानेको थिएँ मैले, जिएनजीहरूले यसो गऱ्यो होला जस्तो मलाई लाग्दैन है। किनकि सबैको हामी यहाँ चाहिँ प्रत्यक्षदर्शी हौँ, सबैको हातमा खुँडा थिए, उसहरू थिए होइन, त्यसरी आयो जस्तो लाग्यो। सिर्फ 10-15 जना 18 जनाको ग्रुप मात्रै थियो, धेरै पनि थिएन है। यस्तो भयो। यो त सबैले चाहिने साझा हो, यो सम्पत्ति हो। जुनै सरकार आए पनि चाहिने यो सम्पत्ति, यो संरचना त चाहिने त तिनलाई पनि हो नि। अब कसरी जानुहुन्छ त? अब कुन कसको पैसाले यो बनाएर चाहिँ संरचना खडा हुने कहिलेसम्म? हामी कति वर्षपछि धकालियौँ? यो कुरा त पहिल्यै सोचेर आउनुभयो होला, आन्दोलन गर्नुभन्दा पहिला आइसक्नु भएको थियो होला है। त्यो भएर यो चाहिँ तपाईँको चाहिँ एकदम गलत छ। यो चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। यो चाहिँ जसले गरे पनि यो गलत हो। आतङ्ककारी त के भनौँ, अब घुसपैठ कसको भयो, कसलाई योबाट कसलाई फाइदा थियो, त्यो त नेपाली जनता या चाहिँ उसले बुझ्ने कुरा हो है। देशको सिंहदरबार भनेको हिजोको दिन सिंहदरबार भनेको तपाईँको चाहिँ पुस्तौँदेखि चाहिँ 500-600 वर्ष पुरानो भारतसँग विभिन्न देशसँग गरेको सन्धि सम्झौताका कुराहरू छन्, सिमानाका कुराहरू छन्, देशका विकासका कुरा छन्, कति सन्धि गरेका छन्, कति कुन सरकारले कुन चाहिँ के अरे पार्टीले को भारतसँग अथवा कुनै उत्तर दक्षिण कुनै चाहिँ उसहरूसँग कति सम्झौता गरे भन्ने कुरा त त्यहाँ चाहिँ राखिएका छन्। अभिलेखहरू त्यहीँ थिए। ती अभिलेख जलाउनु खोज्नुको अर्थ हामी नेपालीहरूले बुझ्नुपर्ने हो।